नमस्कार दर्शकवृन्द, द प्रकाश शोको अर्को अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज परिस्थिति बदलिँदै यहाँ आइपुगेको छ, अन्तरिम सरकार गठन भएको छ। जेन-जी आन्दोलनले बगाएको रगतको टाटो सुक्न पाएको छैन। यस्तो विषम परिस्थितिमा बनिराखेको अन्तरिम सरकारले कति गतिशीलतामा काम गर्न सक्छ, यो आफ्नो आफैमा प्रश्नको विषयवस्तु छ। तर व्यक्ति बदलेर सुशासन स्थापना चाहिँ हुँदैन। व्यवस्था बदल्न सम्भव भयो भने अथवा व्यवस्था बदलियो भने मात्र सुशासन स्थापना हुन्छ। रामायणमा एउटा कथा छ, राम वनवास बस्दै गर्दाखेरि सुशासनयुक्त व्यवस्था स्थापित थियो, जहाँ रामको खराउले पनि शासन गरेको थियो। खराउलाई सिंहासनमा राखेर भरतले शासन गरेका थिए, भाइ भरतले शासन गरेका थिए। अथवा व्यवस्था त्यस्तो हुनु पर्यो, त्यसले मात्र जनताका सबै समस्याहरूको हल गर्न सक्छ। अहिले पात्र बदलिएको छ तर व्यवस्था बदलिएको छैन। व्यवस्था बदल्ने भनेको आजको व्यवस्थाभन्दा अझ उन्नत व्यवस्थातिर जाने कुरा हो। फेरि पुरानो व्यवस्थातिर फर्किने कुराले चाहिँ व्यवस्था बदलिएको होइन, त्यो पछाडि फर्किएको हुनेछ। विज्ञान प्रविधिको चमत्कारिक यो युगमा त्यो चमत्कारिक विशेषता बोकेर जेन-जी पुस्ताले छोटो समयमा फाइनल गरेको यो वारलाई त्योभन्दा उच्च कोटिको दिशाबाट चाहिँ सम्बोधन गर्न सकिएन भने यो आन्दोलनको कुनै अर्थ नरहने स्थिति पनि बन्न सक्छ। तसर्थ अहिले भइराखेको जेन-जी पुस्ताको आन्दोलनको मूल्य जुन रगत बगेको छ त्यसको हल गर्नका निम्ति चाहिँ के हुनु पर्यो त भन्दा आजको युग सापेक्षित व्यवस्था चाहिएको छ, पात्र बदलेर हुन्न। यहाँ खालि अहिले पात्र बदल्नका निम्ति लागिर परिराखेको जस्तो देखिन्छ। अहिलेको अन्तरिम सरकारका प्रमुख सुशीला कार्की कुनै समयमा पुरानै व्यवस्थाको राम्रैसँग मह चाटेर बसेको पात्र हुन्। उहाँले आफू जुन बेला प्रधान न्यायाधीश भएर काम गर्नुभयो, प्रधान न्यायाधीश भएर काम गरिराख्दाखेरि राज्यका सेवा सुविधा लिएर उहाँले गरेका सबै हरकतहरू देखिन्छन्। कतिपय पोजिटिभ छन् होलान्, कतिपय नेगेटिभ होलान्, तर उहाँले सुशासन स्थापना गर्नका निम्ति त्यो बेलामा त्यो व्यवस्थामा रहँदै गर्दाखेरि के गर्नुभएको थियो? आज स्टन्टबाज गर्नका निम्ति उहाँले भूमिका खेलिरहनु भएको छ, अथवा यो सेवा यो व्यवस्थाबाट म सेवा सुविधा केही लिँदिनँ अथवा यो त्यो भनिरहनु भएको छ। उहाँलाई पुग्ने सेवा सुविधा उहाँले प्राप्त गरिसक्नु भएको छ इतिहासमै। त्यसो भएको हुनाले यहाँ खालि के हो त भन्दा एउटा पात्र बदलेर सिङ्गो व्यवस्था बदलिन्छ भन्ने हुँदैन। बदलिएको परिस्थितिको प्रोग्राम दिएर व्यवस्था बदलेर मात्रै यो व्यवस्था बदलिन्छ अथवा जेन-जी पुस्ताले उठाएका मागहरूको सम्बोधन हुन सक्छ। तर यहाँ अहिले अब यो पात्रको ठाउँमा अर्को एउटा पात्र बोलाउने गृहमन्त्री अथवा अर्को मन्त्री जुन ल्याउने कुरा छ, यसले केही अर्थ राख्दैन। सम्भवतः फागुन 21 गतिको चुनावको मेन्डेट प्राप्त गरेको यो सरकारले फागुन 21 गते चुनाव गर्न सक्ने ल्याकत विकास गरिसकेको जस्तो देखिँदैन। त्यसको एकातिरको पाटो छ भने अर्कोतिर फेरि के छ त भन्दा जेन-जी पुस्ताले उठान गरेका मागहरूको सम्बोधन हुन्छ कि हुँदैन। कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको सम्भावना अहिले जेन-जीको मागको विशेष केन्द्रबिन्दु हो, त्यो पुरा गर्न सक्छ वर्तमान सरकारले? जेन-जी आन्दोलनको राप तापलाई कहाँ लगेर निस्तेज पारिँदैछ, कुन दिशातिर लगेर मोडिँदैछ? अब फेरि संसद पुनर्स्थापना, संसदकै चुनाव गरेर त्यो संसदमा 2/3 बहुमत आएन भने आजको जेन-जी पुस्ताले बगाएको रगतको मूल्य कसरी तृप्ति गर्ने, कसरी परिपूर्ति गर्ने? ती जेन-जी पुस्ताका रगतहरू पानीमा परिणत हुनेवाला छैनन्? यी प्रश्न उठिराखेको छ। यसको हल गर्नुपर्ने थियो सचेततापूर्वक यो अन्तरिम सरकारले, अथवा अब अहिले जुन ट्रान्जिसनल फेज छ, यो ट्रान्जिसनल फेजले नै कतिपय प्रश्नका उत्तरहरू हल गर्नुपर्ने थियो। त्यो हल नगरिकन फेरि संसदीय व्यवस्थाको अभ्यास गर्नका निम्ति अथवा फागुन 21 गतिको चुनाव हुँदैछ, त्यहाँ यदि जेन-जी पुस्ताको 2/3 बहुमत आएन भने कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको कल्पना दिवा सपना मात्र हुनेछ, त्यहाँ केही पुरा हुनेवाला छैन। अर्कोतिर फेरि प्रश्न यहाँनिर उठाइराखिएको छ कि यसको हल कसरी हुन सक्थ्यो? मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यदि सचेततापूर्वक जेन-जी पुस्तालाई सही गाइड गरेको थियो भने अथवा सुशीला कार्की आफै यो संविधानको ज्ञाता हुनुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीशको हैसियतले यो न्याय यो जेन-जी पुस्ताको रगतलाई यसरी सेटल गर्न सकिन्छ भन्ने उनले सोच्नु भएको थियो भने सायद यो अन्यलपूर्ण स्थितिमा जानुपर्ने थिएन। उनी अहिले पनि उनले यदि सचेततापूर्वक पहल कदमी लिने हो भने यो हल गर्न सम्भव थियो। अहिले के गर्न सक्नु पर्थ्यो त भन्दा यो राप र तापको पेरिफेरीमै यो अन्तरिम संसद बोलाएर अन्तरिम संसद निर्माण गरेर अथवा यो संसदभित्रै अहिले भइरहेको संसदलाई चाहिँ के गर्नु पर्थ्यो त त्यहाँबाट म्यान्डेट लिएर चुनावमा जान सकेको भए सम्भव थियो, किनभने यो राप र तापले त्यो साइज ग्रहण गरिसकेको थियो। तर यहाँ के भइरहेको छ त भन्दा खिचडी अर्कै पाकिरहेको छ। विज्ञ मान्छेलाई नै कहाँ बनाइएको थियो त प्रधानमन्त्री बनाइएको छ, विज्ञद्वारा नै के गरिरहेछ त भन्दा जेन-जी पुस्ताको कत्ल्याम गरिने खतरा बढिराखेको छ। यस्तो स्थितिलाई हेर्ने हो भने जेन-जी पुस्ताका मागहरू सम्बोधन हुनेवाला छैन। फागुन 21 गते चुनावको सम्भावना टर्दै गइराखेको छ र अरू विभिन्न चाहिँ पुरातनवादी अथवा जेन-जीको आँखाबाट हेर्ने हो भने राजनीतिक दल र पुरानो व्यवस्थाका राजावादी व्यवस्थाहरू सम्पूर्ण पुरातनवादी दलमा पूर्ण परिणत भइसकेको छ। जेन-जी पुस्ताको आँखाबाट हेर्दाखेरि अथवा जेन-जीको पुस्ताकै आँखाबाट निहाल्ने हो भने आज रहिरहेका अथवा विघटित अवस्थामा रहिरहेका राजनीतिक दल र राजावादीहरू के हुन् त पुरातनवादी शक्ति हुन्। यी पुरातनवादी शक्तिहरूले कुनै न कुनै नाममा आफ्नो शिर उठाउने सम्भावना चाहिँ बढ्दै गइराखेको छ। यस्तो विषम परिस्थितिमा जेन-जी पुस्ताले सचेततापूर्वक आगामी कार्यक्रमहरू, राजनीतिक कार्यक्रम र विचार दृष्टिकोणहरू सचेततापूर्वक प्रस्तुत गर्न सकेन भने यो 23 र 24 गतेको जुन लगानी भएको छ नेपालको व्यवस्था बदल्नका निम्ति त्यो पानीमा परिणत हुनेवाला देखिन्छ, कुनै अर्थहीन बन्नेवाला स्थिति देखिराखेको छ, निराशामा बदलिने स्थिति रहिराखेको छ। यस्तो अवस्थामा अब पनि निरन्तर रूपमा खबरदारी सभाहरूको अथवा खबरदारी अभियानको चाहिँ सुरुवात नगर्ने हो भने फेरि दुर्घटनापूर्ण स्थितिमा जाने देखिन्छ। यसका निम्ति सम्पूर्ण युवा पुस्ताहरू सचेततापूर्वक चुनावले फाइनल गर्न सक्ने कोसिसतिर जानु हुँदैन, यो दुर्दशापूर्ण स्थिति बन्छ। चुनाव गर्नुभन्दा अगाडि नै एउटा मेन्डेट लिएर यही संसद अन्तरिम संसदमा परिणत गरेर, विघटित संसदलाई अन्तरिम संसदमा परिणत गरेर अन्तरिम संसदबाट चाहिँ पुरा गर्नुपर्ने म्यान्डेटहरू अहिले जेन-जीले उठाइरहेका कुराहरूलाई पुरा गरेर अनि चुनावमा जान सकियो भने निकास हुन सक्छ। र अर्को एउटा भ्रमपूर्ण कुरा के गरिरहेको छ भने कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति कुरा उठाइराखेको छ। यो हाम्रो जस्तो ट्रान्जिट भूभागमा निकै दुर्दशापूर्ण कुरा हुनेछ, निकै घातक कुरा हुनेछ। हामीले यो युग सापेक्षित कार्यक्रम बनाउने हो भने कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति होइन, हामीले बनाउने के हो त भन्दा प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ, कार्यकारी होइन, प्रत्यक्ष निर्वाचित। तर निर्णय अधिकार र मताधिकार जनताकै हातमा भएको व्यवस्था अब चाहिन्छ। विज्ञान प्रविधिको यो युगमा यो सम्भव पनि भएको छ। यसर्थ यसरी सम्हालिएर यो युगको सापेक्षित कार्यक्रम बनाएर चाहिँ आजको राजनीतिक कार्यभार पुरा गर्ने र यो युगलाई बदल्नका निम्ति जुन जेन-जी पुस्ताले लगानी गरेको छ त्यो लगानीलाई सही दिशातिर दिनका निम्ति सम्पूर्ण युवा पक्षहरू गोलबन्द हुने, आवाज सशक्त बनाइराख्ने र बाहिरी घेरालाई कभर गरिराख्ने र अहिले उठ्न खोजिरहेका अथवा पुरातन जेन-जी पुस्ताका आँखाबाट भएका यी पुरातन शक्तिहरूलाई फेरि उठ्न नसक्ने गरी, फेरि उठ्न नदिने गरी चाहिँ आफूलाई शक्ति सञ्चयमा यो जेन-जी पुस्ता जान सकेन, गइएन भने कुनै पनि उपलब्धि हासिल हुनेवाला देखिँदैन। यो उपलब्धिहीन स्थितिमा जानबाट बचाउनका निम्ति चाहिँ सम्पूर्ण युवा साथीहरूलाई मेरो तर्फबाट म आह्वान गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।